प्रधानमन्त्री प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्र छाड्दै गोर्खा पुर्याएका नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले भावी प्रधानमन्त्री भन्दै खुसी चाट्ने गर्थे। छोरी मानुसीलाई काठमाडौँबाट निर्वाचनमा उठाएका बाबुरामले गोर्खाबाट प्रचण्डलाई जिताउन ठूलो भूमिका नै निर्वाह गरे। तर उनीहरूको त्यो हार्दिकता लामो समय भने चल्न सकेन। समाजवादी मोर्चा घोषणासम्म आइपुग्दा दुई नेताहरू विवादको उत्कर्षमा पुगिसकेका थिए। उनीहरू अब मिल्न सकिन्न है भन्ने अवस्थामा पुगेपछि नेसपामा अर्का अध्यक्ष महेन्द्र राय यादवलाई एकताका लागि पत्राचार गर्नेदेखि अनेक विषय चले। यादव पक्षले माओवादीसँग एकता गर्ने निर्णय गरिसक्दा बाबुराम भने धोका दिएको भन्दै छुट्टिन पुगे। प्रचण्डले आफ्नो पार्टी फुटाइदिएको भन्दै आक्रोश पोखेका बाबुरामले महेन्द्र राय यादव लगायतका नेताहरू माओवादीमा जाने निर्णयलाई खास वास्ता नगरेको दावी गरे पनि गण्डकीमा एकल चुनाव चिन्हबाट निर्वाचित भएका फणिन्द्र देवकोटाले फ्लोर क्रस गर्दै कंग्रेसका सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएपछि स्थिति अर्को ठाउँमा पुगेको छ। प्रधानमन्त्री प्रचण्ड आफैले पनि फ्लोर क्रस गर्नेमाथि कारवाही हुने चेतावनी दिइसकेका छन्।
जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ, यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
प्रचण्डले कारवाही गर्ने चेतावनी दिएपछि नेसपाले विज्ञप्ति जारी गर्दै कारवाही गर्न सक्ने स्थिति नरहेको दावी गरेको छ। माओवादी केन्द्रले नेसपा सांसदलाई कारवाही गर्न नमिल्ने तर्क नेसपाको छ। नेसपा छुट्टै दल भएको र एकल निर्वाचन चिन्हबाट निर्वाचित भए पनि निर्वाचन आयोगले नेसपाको सांसद भनेर मान्यता दिएको नेसपाको दावी छ। तर कानून त एकल निर्वाचन चिन्हबाट निर्वाचित सांसदमा धेरै संख्या जित्ने दलको नेतृत्वमा संसदीय दल बन्ने र दलभित्रै रहेका सबै सांसदलाई व्हिप लाग्ने व्यवस्था छ। यस्तो अवस्थामा माओवादी केन्द्रले चाहेमा कारवाही गर्न सक्ने बाटो भने खुला छ। फ्लोर क्रसपछि मन्त्री उपहार। गण्डकी प्रदेशमा फ्लोर क्रस गरेपछि नेसपा सांसद फणिन्द्र देवकोटाले मन्त्री पद उपहार पाएका छन्। जोखिम मोल्दै विश्वासको मत दिएका देवकोटालाई मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले ऊर्जा मन्त्रीको जिम्मेवारी दिएका छन्। देवकोटाले पनि पार्टी निर्देशन मानेको दावी गरिरहेको बेला उनलाई दिएको मन्त्री पद उपहार कति दिनसम्म टिक्ने हो भन्ने माओवादी केन्द्रले चाल्ने कदमले धेरै कुरा खुल्ने अपेक्षा गरिएको छ। प्रचण्ड बाबुराम विवाद। प्रचण्ड बाबुरामलाई धेरैले झेल्न नसक्ने नेताको रूपमा व्याख्या गर्छन् भने बाबुराम प्रचण्डलाई अस्थिर चरित्रको नेता भन्ने गरेका छन्। 10 वर्षे जनयुद्धमा सहभागी भएका दुई नेताहरूबीच कुनै बेला बराबरको जस्तो सम्बन्ध रहे पनि प्रचण्डले आफू अनुकूलका निर्णय भने जहिले पनि गराउन सफल रहे। तर नेसपासम्म आइपुग्दा एकोहोरो प्रचण्डले बाबुरामलाई पेलेपछि गण्डकीमा बाबुरामले आफ्नो बल प्रयोग गरेका छन्। यसले दुई नेताहरूको सम्बन्ध थप चिसिने त होइन भन्ने शङ्का थप बलियो बनाएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।